साथीहरू, आर्थिक वर्ष 2077/78 सालको मौद्रिक नीति सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर श्री महाप्रसाद अधिकारीले 2077 साल साउन 2 गते सार्वजनिक गर्नुभएको हो। यस भिडियोमा हामीले मौद्रिक नीतिको बारेमा संक्षिप्त र महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ।
साथीहरू, अधुरो ज्ञानले सधैँ समस्या पैदा गर्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला।
नेपाल राष्ट्र बैंक ऐन 2058 को व्यवस्था अनुसार आर्थिक वर्ष 2059-60 देखि, यसलाई याद गर्नुहोला, 2059-60 देखि वार्षिक मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। आर्थिक वर्ष 2061-62 देखि अर्धवार्षिक समीक्षा र आर्थिक वर्ष 2073-74 देखि त्रैमासिक समीक्षा गर्दै आएको छ। अब भने साथीहरू, आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको महत्त्वपूर्ण जानकारीहरूतर्फ लागौँ। कोभिड-19ले गर्दा विश्वले एकैपटक आर्थिक मन्दी भोग्नु परेकाले आर्थिक पुनर्स्थापना र स्थायित्व कायम गर्न यस मौद्रिक नीतिले सहयोग गर्ने विश्वास लिएको छ। यस आर्थिक वर्षमा मुद्रा स्फीति दर औसत 7% भित्र सीमित हुने गरी मौद्रिक व्यवस्था गरिएको छ। वित्तीय क्षेत्रको विकास र स्थायित्वका लागि बैंक तथा वित्तीय संस्थाहरूको एकीकरण, आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिँदै आर्थिक वृद्धि लक्ष्य हासिल गर्ने, भुक्तानी प्रणाली सबल, सुदृढ र सुरक्षित बनाउने गरी मौद्रिक नीति ल्याइएको छ, जसमा विद्युतीय भुक्तानी कारोबारलाई प्रोत्साहित गरिने जनाइएको छ। कृषि आर्थिक वर्ष 2076/77 मा बैंक तथा वित्तीय संस्थाहरूले 9.7% रकम कृषि क्षेत्रमा ऋण प्रवाह गरेका छन्। नयाँ मौद्रिक नीति अनुसार कृषि क्षेत्रमा 15% लगानी पुर्याउनु पर्ने भएको छ। कृषि विकास बैंकलाई कृषि क्षेत्रको अगुवा बैंकको रूपमा विकास गर्ने, कृषि कर्जा खरिद बिक्रीलाई थप सहज बनाउने, कृषक क्रेडिट कार्डको व्यवस्था गर्ने जनाइएको छ। साथै कृषि क्षेत्रको दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन कृषि ऋण पत्र जारी गर्न सक्ने व्यवस्था मिलाइने पनि भनिएको छ। बैंक तथा वित्तीय संस्थालाई मर्जर तथा प्राप्तिमा जान प्रोत्साहित गरेको छ। यदि ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा गए अनिवार्य नगद अनुपातमा 0.5% र वैधानिक तरलता अनुपातमा 1% बिन्दुले छुट दिने, यस बैंकबाट तोकिएको संस्थागत मुद्दती निक्षेप सङ्कलन सीमामा 10% बिन्दुले थप गरिने, यस बैंकबाट तोकिएको प्रति संस्था निक्षेप सङ्कलन सीमामा 5% बिन्दुले थप गरिने र सञ्चालक समितिका सदस्य र उच्च पदस्थ कर्मचारी पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस बैंकबाट इजाजत प्राप्त अन्य संस्थामा आबद्ध हुन नपाउने विद्यमान प्रावधान लागू नहुने जस्ता सुविधाहरू दिने उल्लेख गरिएको छ। ऊर्जा क्षेत्रको कर्जा आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था ल्याएको छ। जलविद्युत प्रसारण लाइन निर्माण नभएको खण्डमा निर्माण भई सञ्चालन नआउँदासम्म बैंक तथा वित्तीय संस्थाले सहुलियत उपलब्ध गराउनुपर्ने भएको छ। अब भने साथीहरू, पर्यटन क्षेत्र तथा लघु साना एवं मझौला उद्यम कर्जा सम्बन्धी जानकारी लिउँ। यस आर्थिक वर्षमा 50 अर्बको कोष मार्फत लघु घरेलु तथा मझौला उद्योगका क्षति प्रभावितका लागि 5% सहुलियतपूर्ण ब्याजमा कर्जा उपलब्ध गराइने भएको छ। अरू शीर्षकहरूमा जानुभन्दा अगाडि साथीहरू, मैले यस भिडियोमा देखाएको नोट हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज लोकसेवा क्वेसन लाइक गरेर हेर्न सक्नुहुनेछ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। भन्दै अब अरू शीर्षकहरूतर्फ लागौँ। कर्जा भुक्तानी अवधिको म्याद थप, कर्जा पुनर्संरचना तथा पुनर्तालिकाकीकरण। कोभिड-19बाट कम मात्रामा प्रभावित भएको पेसा व्यवसायमा प्रभाव भएका कर्जाको 2077 असार मसान्तसम्म तिर्नुपर्ने ऋण पुस मसान्तसम्म तिरे हुने व्यवस्था गरेको छ। लघु वित्त कर्जा। लघु वित्तीय कम्पनी इजाजत दिने कार्य स्थगित गरिएको छ र प्रक्रियामा रहेका लघु वित्तीय संस्थाहरूको इजाजत प्रक्रिया समेत रद्द गरिएको छ। प्रदेश स्तरमा कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाहरूले तोकिएको प्रदेशबाहेक क्षेत्रमा सञ्चालनमा रहेका शाखा कार्यालय बिक्री, बन्द वा स्थानान्तरण गरी आफ्नो सम्पूर्ण कारोबार एउटै प्रदेशमा सीमित गर्नुपर्ने समयसीमा 2077 असार मसान्तबाट बढाई 2078 असार मसान्त कायम गरिएको जनाएको छ। कृषि, लघु उद्यम तथा व्यवसाय गर्ने विपन्न तथा न्यून आय भएका व्यक्ति, फर्म वा समूहलाई प्रदान गरिने कर्जा सीमा रु 7 लाखबाट बढाएर रु 15 लाखमा पुर्याइएको जनाएको छ। लघु वित्त संस्थाहरूले आफ्नो ग्राहकहरूसँग 15% सम्म मात्र ब्याज लिनुपर्ने व्यवस्था गराएको छ। बैङ्क तथा वित्तीय संस्थाले विभिन्न सीमा लगाई लिने सेवा शुल्कमा कडाइ गरिएको छ। कर्जा स्वीकृति दिँदा वाणिज्य बैङ्कले अधिकतम 0.75%, विकास बैङ्कले अधिकतम 1%, वित्त कम्पनीले अधिकतम 1.25% र लघु वित्त वित्तीय संस्थाले अधिकतम 1.50% सम्म मात्र लिन पाउने व्यवस्था गरेको जनाएको छ। कोभिड-19को कारण सावा वा ब्याजको भुक्तानी म्याद थप गरेबापत ग्राहकबाट पेनाल, ब्याज, शुल्क वा हर्जाना लिन नपाइने व्यवस्था गरिएको भनेको छ। अबदेखि कोभिड-19को सङ्क्रमण रहेसम्म एक वित्तीय संस्थादेखि अर्को वित्तीय संस्थामा एटिएम कार्ड प्रयोग गर्दा शुल्क नलाग्ने भएको छ। सेयर लगानीकर्ताले बैङ्कबाट सेयर धितोमा कर्जा लिँदा धितोको 70% सम्म ऋण लिन पाउने व्यवस्था गरेको छ, जसले गर्दा धितोपत्र बजारमा सकारात्मक प्रभाव पर्ने विश्वास लिएको छ। अन्त्यमा साथीहरू, भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। तपाईहरूलाई यस आर्थिक वर्षको मौद्रिक नीति कस्तो लाग्यो कमेन्टमा भन्न पनि नभुल्नुहोला। धन्यवाद।